हुन्छ, लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा नेपालको संविधान 2072 को भाग 3 मा उल्लेखित मौलिक हक र कर्तव्य, मौलिक हकलाई कसरी कण्ठ गर्ने, कसरी याद गर्ने, जिन्दगीभर नै कसरी यसलाई याद गर्ने, धारा नम्बर अनुसार नै कसरी याद गर्ने भनेर तपाईहरुको माझमा एउटा सानो ट्रिक्स ल्याएको छु। हुन्छ, नेपालको संविधानमा धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकहरू रहेको छ, जुनमा मैले धारा 16 देखि 29 सम्म एउटा पाटो बनाएको छु र धारा 30 देखि धारा 46 सम्म एउटा छुट्टै पाटो बनाएको छु। मैले सुरुमा तपाईहरुको माझमा धारा 30 देखि 46 सम्मको एउटा पाटो छ, म सुरुमा त्यही नै तपाईहरुको माझ प्रस्तुत गर्नेछु। धारा 30 देखि 46 सम्म सम्झनलाई तपाईहरुले एउटा कथाको परिकल्पना गर्नुपर्ने हुन्छ। तपाई एउटा पुरुष हुनुहुन्छ भनेर त्यो कथाको परिकल्पना गर्नुपर्ने हुन्छ, जुन तपाईले आफ्नो भित्र मनैबाट गर्नुभयो भने तपाईले त्यो जिन्दगीभर बिर्सनु हुने छैन, हैन। कथा चाहिँ तपाईले त्यो आफ्नो मनबाट आफै हो भनेर त्यो कथा बनाउनु पर्यो। त्यसले गर्दा तपाईले धारा 30 देखि 46 सम्मलाई तपाईले याद गर्न, कण्ठ गर्न, परीक्षाहरूमा ती सम्बन्धी कुराहरू याद गर्नलाई तपाईलाई एकदमै सजिलो हुनेछ। हुन्छ, म सुरु गर्नेछु। धारा 30 मा सुरुमा स्वच्छ वातावरणको हक रहेको छ। तपाईले सम्झनु पर्ने हुन्छ। मैले 30 वर्षको हुँदा राम्रो स्वच्छ वातावरणको माहौलले गर्दा मैले आफ्नो शिक्षालाई सकाएँ, हैन। मैले आफ्नो शिक्षालाई तपाईले सकाउनु भयो 30 मा, हैन। स्वच्छ वातावरणको कारणले गर्दाखेरि तपाईले आफ्नो शिक्षालाई सकाउनु भयो। अनि शिक्षालाई सकाएपछि तपाईले विभिन्न भाषाहरू, अरूसँग कसरी व्यवहार गर्ने, संस्कृति, अरूसँग व्यवहार संस्कृति कसरी गर्ने त्यो मैले सिकेँ। अनि मैले रोजगारीको खोजी गरेँ, हैन। 33 मा रोजगारीको हक छ, रोजगारीको खोजी गरेँ। अनि रोजगारीको खोजेपछि मैले श्रम गर्न थालेँ, हैन। 34 मा श्रमको हक छ। अनि श्रम गर्न थालेपछि मैले आफ्नो शरीर स्वस्थ राख्न आफ्नो स्वास्थ्यको ख्याल अनि खाद्यान्नको सन्तुलन मिलाएँ, हैन। 35 मा स्वास्थ्य सम्बन्धी हक र 36 मा खाद्य सम्बन्धी हक रहेको छ। अनि मैले अफिसमा आवास क्वार्टर पाएँ, हैन। 37 मा आवासको हक छ। आवास पाएपछि मलाई सहयोगीको रूपमा एक महिलालाई बिहे गरेँ, हैन। आवास पाएपछि जब अफिसमा क्वार्टर आवास पाएपछि उसले एकजना सहयोगीको रूपमा महिलालाई बिहे गरे। बिहे गरेपछि बालबालिका भयो, हैन। 39 मा बालबालिकाको हक छ। बालबालिका भयो र यसपछि चाहिँ एउटा कथा फेरि एउटा ट्विस्ट भएको छ। यसपछि बालबालिका हुँदा गर्दाखेरि म 40 वर्ष पुगिसकेछु र त्यही वर्ष मैले एकजना दलित वृद्धसँग भेट भयो। 40 मा दलितको हक रहेको छ। वृद्धसँग भेट भयो र उहाँले बाबु म ज्येष्ठ नागरिक भएँ भन्नुभयो, हैन। त्यसको हक चाहियो, के गरौँ भन्नुभयो, हैन। 40 मा 41 मा फेरि ज्येष्ठ नागरिकको हक छ। मलाई सामाजिक न्याय, सामाजिक सुरक्षाको पनि हक चाहियो भन्नुभयो, हैन। सामाजिक न्यायको हक धारा 42 मा छ, धारा 43 मा सामाजिक सुरक्षाको हक रहेको छ। र मलाई दिन प्रतिदिन जिउनको लागि चाहिने सामग्री उपभोग गर्नको लागि उपभोक्ताको हक पनि दिलाइदिनु पर्यो भन्नुभयो, हैन। 44 मा उपभोक्ताको हक रहेको छ। अनि बाबु देशको राजनीतिको के भर, मलाई देश निकाला गर्लान्, मलाई संवैधानिक उपचारको हक पनि चाहियो बाबु भन्नुभयो। त्योमा चाहिँ धारा 45 र 46 मा देश निकाला विरुद्धको हक र संवैधानिक उपचारको हक रहेको छ। हुन्छ, म यसलाई फेरि तपाईहरुको माझ पढ्नेछु, हैन। मैले 30 वर्षको हुँदा राम्रो स्वच्छ वातावरणको माहौलले गर्दा आफ्नो शिक्षालाई सकाएँ, हैन। सुरुमा स्वच्छ वातावरण पाउनुभयो, 30 मा स्वच्छ वातावरण भयो, त्यसपछि शिक्षा भयो। अनि मैले भाषा र अरूसँग कसरी व्यवहार संस्कृति गर्ने सो सिकेँ, त्यसपछि आयो भाषा र संस्कृतिको हक। त्यसपछि अनि मैले जागिर रोजगारीको खोजी गरेँ, त्यसपछि रोजगारीको हक आयो। अनि श्रम गर्न थालेँ, श्रमको हक आयो। र त्यसपछि श्रम गर्न थालेपछि शरीर स्वस्थ, स्वास्थ्यको ख्याल अनि खाद्यान्नको सन्तुलन मिलाए, हैन। श्रम गर्न थालेपछि खानेकुराहरूको ब्यालेन्स हुँदैन, स्वस्थको रहनको लागि समयको के हुनसक्छ, त्यसको लागि उसले श्रम पाएपछि स्वस्थ शरीर राख्न स्वस्थ सम्बन्धी हक भयो। अनि खाद्यान्नको चाहिँ सन्तुलन मिलाए, खाद्य सम्बन्धी हक। अनि त्यसपछि उसले चाहिँ अफिसमै एउटा क्वार्टर पाए, हैन, आवास पाए उसले, हैन, आवासको हक भयो। अनि त्यो आवास पाएपछि उसलाई के भयो, अब मैले सबै कुरो पाएँ, अब मलाई एउटा सहयोगी चाहिन्छ भनेर उसले एक महिलालाई बिहे गरे, महिलाको हक भयो। बिहे गरेपछि उसको बालबालिका भयो, हैन। बिहेपछि महिला बिहे गरेपछि बालबालिका हुनु स्वाभाविकै हो, उसको बालबालिका भयो, हैन। बालबालिका 39 मा रहेको छ मौलिक हकमा, बालबालिकाको हकमा।
अनि त्यही वर्ष अनि त्यसपछि तपाईँले सम्झिनुहोस्, म 40 वर्षको पुग्दा एउटा दलितसँग भेट भयो, दलित वृद्धसँग भेट भयो। दलित वृद्धले भन्यो, ऊ वृद्ध थियो, उसले ज्येष्ठ नागरिक भए त्यसको हक चाहियो भन्यो, ज्येष्ठ नागरिकको हक उसले पाउनु पर्यो भनेर भन्यो। त्यसपछि ज्येष्ठ नागरिकको हक पाउँदै गर्दा उसले सामाजिक न्याय, सामाजिक सुरक्षाको हक पनि कसरी लिने होला भनेर उसले भन्यो। सामाजिक न्याय र सामाजिक सुरक्षाको हक पनि धारा 42 र धारा 43 मा रहेको छ। अनि जिउनको लागि अब उपभोक्ता भनेपछि सामानहरू खरिद गर्नु पर्यो, पसलहरूमा जानु पर्यो, पसलहरूमा पनि छिछि जुरजुरहरू हुनसक्छ, त्यो भएर मलाई उपभोक्ताको हक पनि चाहियो भन्यो। अनि 44 मा उपभोक्ताको हक रहेको छ। अनि अब देशको परिस्थिति, देशको राजनीतिक घटनाक्रमहरू बदलिँदो हुन्छ हैन, यो चाहिँ अब एउटा जस्ट मिलाउनको लागि मात्रै हो। अनि देश निकाला गर्ला मलाई संवैधानिक उपचारको हक पनि चाहियो भनेर उसले भन्यो। हुन्छ, यो तपाईहरुले दुई तीन चोटि हेरेर तपाईले याद गर्नुभयो भने, आफैलाई सो व्यक्ति बनाएर याद गर्नुभयो भने तपाईहरुलाई जिन्दगीभर नै यो कुरो याद हुनेछ। हुन्छ, यसमा अब केही अमिल्दो अपाच्य कुराहरू हुन पुगेमा क्षमा गर्नुहोला। यो मात्रै विशुद्ध सम्झनको लागि मात्रै बनाएको कथन हो भन्ने बुझ्नुहोला। हुन्छ, धारा 30 देखि धारा 46 सम्म सम्झने तरिका त यो एउटा कथन भयो। त्यसपछि अब धारा 16 देखि धारा 29 सम्म सम्झनलाई चाहिँ एउटा तपाईहरुले यो पाँचवटा शब्दलाई तपाईले कण्ठ गर्नुपर्ने नै हुन्छ। तपाईले कति विदेशी गीतहरू त कण्ठ गर्नुहुन्छ, यो पाँचवटालाई कण्ठ गर्नुहोस्। त्यसपछि तपाईहरुले यो पनि जिन्दगीभर बिर्सनु हुने छैन। यसमा रहेको छ ससोस सन्या यानी छु सदासु र गोसो। ससोसले फेरि तीनटा हाम्रो 16 देखि 18 जनाउँछ, सन्या आ फेरि त्यसपछिको तीनटा जनाउँछ, यानी छु तीनटा जनाउँछ, सदासु तीनटा जनाउँछ, गोसो दुईटा जनाउँछ है। यो गर्दाखेरि 16 देखि हाम्रो 29 सम्मको चाहिँ सबै टुङ्गिन्छ। ससो स, स भनेको सम्मानपूर्वक बाँच्न पाउने हक, सो भनेको स्वतन्त्रताको हक, स भनेको समानताको हक हैन। स सो समा तीनटा पर्यो, सम्मान, स्वतन्त्रता, समानता। सन्या आ सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक है। सन्यामा तीनटा समेटियो। अनि त्यसपछि यानी छु, स सो स भो, सन्या अ भो, त्यसपछि यानी छु यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत र भेदभाव विरुद्धको हक। त्यसपछि सदासु, सदासुमा सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक सदासुमा है। त्यसपछि गोसो अन्तिम रहेको छ, गोपनीयताको हक र शोषण विरुद्धको हक। हुन्छ, तपाईले यो पाँचवटा एकदम सजिलो छ। तपाईले दुईदेखि 3 मिनटसम्म यो रिपिट गर्नुभयो भने तपाईलाई कण्ठ गर्नुहुनेछ, त्यो पक्का हो। यो पनि तपाईले जिन्दगीभर बिर्सनु हुने छैन। ससो स सन्या आ यानी छु सदासु गोसो। ससो स, यो तीन तीनवटै बनाएर पढ्नुपर्ने हुन्छ। ससो स सन्या आ यानी छु सदासु गोसो हैन। अब गोसोमा चाहिँ जस्तो 28 र 29 को पर्छ, गोपनीयताको हक र शोषण विरुद्धको हक। अब सदासुमा के पर्छ भन्दाखेरि 25 देखि सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक हैन। यसरी नै तपाईले याद गर्नुपर्ने हुन्छ। स सो स सन्या आ यानी छु। हुन्छ, तपाईहरूले यो भिडियोलाई दुई तीनचोटि रिपिट गरेर हेर्नुभयो भने तपाईहरूले जिन्दगीभर नै बिर्सनु हुने छैन। यो तपाईले 16 देखि 29 सम्म यो पाँचवटा शब्द कण्ठ गर्नुपर्ने हुन्छ। यो 2 देखि 3 मिनटमा कण्ठ भइहाल्छ। र धारा 30 देखि 46 सम्म सम्झनको लागि तपाईले आफूलाई एउटा पुरुष हो, देशको जल्दो बल्दो पुरुष हो र पुरुष भएर तपाईले एउटा सम्झिनु पर्ने हुन्छ, एउटा कथालाई परिकल्पना गर्नुपर्ने हुन्छ। हृदयबाट नै तपाईले परिकल्पना गरेर यो उच्चारण गर्नुभयो भने तपाईहरूले सम्झिनुहुन्छ। हुन्छ, यो भिडियो मैले तपाईहरूको माझमा ल्याएँ, तपाईहरूले हेर्नुहोला। यो मौलिक हकहरू एकदमै महत्त्वपूर्ण हुने गर्दछ संविधानको। हुन्छ, म आउने दिनमा अरू अरू भिडियोहरू पनि ल्याउनेछु। तपाईहरूले लोक सेवा आयोग च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। फेसबुक पेज पनि रहेको छ लोक सेवा आयोग गाइड। हुन्छ, लाइक, सब्सक्राइब, कमेन्टहरू गर्दै गर्नुहोला। अनि जुन सब्सक्राइबको साइडमा हुने त्यो बेल बटनमा तपाईहरूले क्लिक गर्नुभयो भने यो लोक सेवा आयोग गाइडबाट राखेका सम्पूर्ण भिडियोहरूको तपाईले अलर्ट नोटिफिकेसन पाउनुहुनेछ। हुन्छ, आजलाई यति नै। बाँकी आउने दिनमा पनि अरू भिडियोहरू लिएर आउनेछु। धन्यवाद।